गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नुहाइछु, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 5 बजेर 40 मिनट गइरहेछ र म उठेर दर झिक्न लाग्छु। त्यो ढोकाभित्र दुध छ, त्यो तर झिकेर अनि दुध मिलाउने हो। बाबाले गाई दुहुन लाग्नुभएको छ। तर झिक्छ अझ, अनि त्यसपछि ट्याक्कै भेट्नेछु दारी जाने बेलामा। म चाहिँ अहिले देरी हिँडिरहेको छु, लगभग बिहानको 6 बजिरहेको छ। यस्तो छ पार है, राम्रो पनि लिएर हिँड्दैछु, दुध ल्याउनु छ नि त, त्यही भएर। बिहानदेखि यत्तिकै बसिरहेको छ। आज लगभग कति बज्यो भने 10 बज्नु 15देखि 20 मिनट बाँकी छ। मुख तितो भएर जिउ दुखेर खत्तम भइरहेछ। अनि आधा घन्टा यहाँ बसिरहेको छु। अब खाना खानु बेला हुन लागेको छ। मेरो बहिनीले भित्र केही काम गर्दैछ, त्यही भएर चाहिँ बहिनी सँगसँगै खाने भनेर यत्तिकै बसिरहेको छु म अहिले। माहौल चाहिँ यस्तो छ है। बिहान यता त कति राम्रो चरा गएको थियो, चरा कोकी देख्दा गयो, तर अलिअलि आएको छ होला सायद, त्यो चाहिँ यस पछाडि हालिदिन्छ। अब यस्तो छ माहौल। आज दिउँसोभरि घाम तापेर बसौँ जस्तो भइरहेछ। उहाँ पुगिसक्यो, उहाँ गइसके, गइसके, गइसके। भन्दाखेरि मोबाइल लिएर आउनुपर्छ नि, फर्केर आउँछन्। बसेको बेला नङ काटिदिनु पऱ्यो। हिजो मुलखत पल्टाएको कालै भएछ। यता हात त ठिकै छ, दाहिने हात अलिक ठिक छ क्या। देउरे हात चाहिँ हिजो ए केही हुन्न भनेर यतिको छोडेको, कालै भएछ। अब मजाले नङ काट्छु, भ्यू पनि राम्रो छ। नङ काटिसकेपछि अनि खाना खाने कुरा भइरहेछ। मैले भित्र के लाग्छ भनेर गएर हेरेको त स्वस्थानी पर्न लागेको रहेछ कि, त्यही भएर चाहिँ म चाहिँ बाहिर बसिरहेको छु। भ्यू हेरिरहेको छु, घाम तापिरहेको छु, शरीर दुखिरहेछ, ज्वरो आयो जस्तो भइरहेछ, त्यस्तै हो। फाइनल्ली नङ काटियो। यस्तो छ माहौल। नङ चाहिँ काट्दा काट्दा बिग्रिने क्या। पहिला चाहिँ बाहिर बाहिर राखेर काट्थेँ, माटो पसेर, अनि अहिले चाहिँ भित्रैदेखि काट्न सुरु गरेको छु कि। यस्तो छ है। फाइनली म चाहिँ घाँस काट्न हिँडिरहेको छु। घाँस काट्न हिँडिरहेको होइन, घाँस काट्ने आइपुगेको छु अहिले। लगभग अब 1-1.5 घन्टा लाग्छ होला घाँस काटेर लानलाई। घाम पनि लागेको छ मजाले, काम ताप्दै आउँदै गर्नु पर्ला। यो काट्ने कि यो अम्लिसो काट्ने हो, थुतेर पहिला थुत्ने, अनि त्यसपछि काटेर पात लासेर अनि लाने हो क्या। दन्ती लगायो भने घरभरि हुन्छ, बरु गोठाभरि हुन्छ, सम्हाल्नु गाह्रो हुन्छ, बरु यहाँ त लगाएपछि सजिलो होला नि, त्यही भएर गरिरहेको छु। यस्तो छ माहौल। यो सल्लकै सफा गर्नुपर्ने थियो, गन्ने गन्ने भइरहेछ। एकैछिन यहाँ बस्छु, खोलामा जान्छु, एकैछिन फ्रेस भयो जस्तो हुन्छ, अनि त्यसपछि गर्नु पर्ला। यति ठ्याक्क आजलाई पुग्छ, त्यता पनि छ भोलिलाई, आजलाई यो। फाइनल्ली यति काटेँ, यति चाहिँ कति अहिले काट्छु क्या चाहिँ थाहा हुन्न। डोको भरियो भने काट्दैन क्या, डोको भरेन भने अनि काट्छु। अब चाहिँ थुतेर यति भइसक्यो। यस्तो छ है। यो पन्जा नि दह्रो भइसक्यो, समात्ने नसमात्ने हो चाहिँ ल्याउनु पर्ने हो चाहिँ उता। यस्तो छ माहौल। मुख तितो भएर जे खाए नि तितो मात्रै भएछ। अघि खाना खाएको नि त्यति राम्रोसँग खाइएन, खाएन भने के अनि अब मिठो नभए नि खानै पऱ्यो, मुख मिठो नभए नि। त्यही भएर चाहिँ अहिले चाहिँ यत्तिकै बसिरहेको छु। जति पानी खाएँ नि तितो भएकै छैन। एकचोटि बिहान नि एकचोटि दाँत माझेको, अहिले नि फेरि गएर दाँत माझ्छु। मुख लास्टै तितो भएछ, लास्टै भन्दा अलिकति लासेर आएर भ्याएँ, अब अलिकति बाँकी छ, यति चाहिँ काट्न पर्ने भयो फेरि। यति चाहिँ गरेँ है, यति भइरहेछ डोकोमा, र थोरै चाहिँ अझै काट्नु पर्ने भयो अझै लासेर। अरूभन्दा चाहिँ तान्न गाह्रो हुन्छ क्या, यो लुच्न, यो अम्लिसो लुच्न गाह्रो हुन्छ क्या। यो सक्छु ओर्छ अनि फेरि लुच्छु, यति छ गर्छु, अनि त्यसपछि अनि जान्छु। मुख लास्टै तितो हो, के खाम के खाम भइरहेछ, मिठाई खाम जस्तो भइरहेछ क्या। ज्वरो आउनु लाग्यो कि लास्टै बिरामी हुनलाई चाहिँ मलाई चाहिँ यो हुन्छ क्या, यस्तो हुन्छ। फाइनली डोकोमा हालेँ, कुचो सुचो यसरी हालेँ अरे, अब बोकेर हिँड्छु अब। यहाँ चिया खाने बेला बसेँ। यहाँ चाहिँ खाजा बनाउनु तयारी भइरहेछ है, गजबको कुरो। जिन्दगीमा फर्स्ट टाइम यो च्याउचाउ बनाइरहेको छ। अर्को त पानी उमाली बुक्ली गएर नुन पिरो हालेर हुन्थ्यो। यहाँ त बोइल अरे अरे पानी फालेर तारो अरे के के गर्नु पर्दो रहेछ। युट्युबमा भिडियो हेरेर अनि बनाउनु लाग्छ क्या। पानी तातिसक्यो, च्याउ चाल्ने बेला हुन लागिसक्यो। अब ठ्याक्क खाने बेलामा बोलाउनु भेट्नेछु, बोलाउनेछु सायद। लाखो आएर यी मकै साथी प्लास्टिक च्यातेर अनि खाएर गएछ। अहिले मम्मीले देखाउनु पर्छ, आँगनाभरि बस्छ। यो त चाहिँ एकछिन घर छोड्नुहुन्न, लाखोले झिनी ज्यादो पार्छ त, अनि कहाँ त हुन्छ त, अनि झन्डै भित्र पसिन्छ। गाई दुहुन लागेको झ्यामझुम पारेर चाहिँ दुम्सीहरू बाख्रा पनि नगराएको कि फेरि यी त कराउनु पर्छ नि लाखो आएछिन, झन्डै मौरी धकेलिन्छ। यो चाहिँ आज लास्ट ड्युटी, आजको लास्ट ड्युटी यही हो। गाई दुहुँदा दुहुँदै उता बिजनेस भइहाल्यो, यही हो। अनि मम्मी चोकतिर जानुभएको थियो कि अरे, आउनुहुन्छ कि आउनुहुन्छ यता घर कोही नभएला लाखोले मेनी सबै मेटेछ। यस्तो छ पारा अहिले। फाइनली 7 बजिसकेको छ, खाना खाने बेला भएर लाग्छ। खाना खाएर अनि त्यसपछि अरू खाना खाइसकेपछि भेट्नु पर्ला ट्याक्कै ल्याएर। यहाँ चाहिँ खाना खाने बेला भएछ। मुला आलु दाल छ। अब यहाँ टिभी खोल्छु अब म।